नमस्कार अनि स्वागत छ सम्पूर्ण दर्शकलाई। हामी ओएसनेपालको यो लाइभमा छौँ। ओएसनेपाल मार्फत तपाईले हामीलाई प्रत्येक दिन यसै समयमा विभिन्न कलाकारसँगको कुराकानीमा हामीसँग जोडिएका कलाकारसँगको अन्तरङ्ग भलाकुसारी हेर्न पाउनुहुनेछ र कलाकारको बारेमा पनि जान्न पाउनुहुनेछ। आज पनि मसँग एकजना त्यस्तै लोक तथा दोहोरी गायिका हुनुहुन्छ। पछिल्लो समय तपाईले मन पराउनु भएको आवाज हो। पछिल्लो समय उहाँले गाएका धेरै गीत सङ्गीतहरू चर्चामा पनि छ र म ती गायिकासँग कुराकानी गर्छु। नेपाली साङ्गीतिक क्षेत्रमा विशेषतः दोहोरी क्षेत्र हामीले सोचेभन्दा फरक खालको छ र जति प्रगति हुनुपर्ने हो त्यो प्रगति नभएको अनुभव तपाईँ हामीले गरेका छौँ। आज गाई जात्रा दिवस पनि हो, धेरै यति बेला गाई जात्रा विशेषमा पनि व्यस्त हुनुहुन्छ होला। हामी यति बेला मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा रहे पनि हामी शाखा अफिसको रूपमा अनामनगरबाट प्रत्यक्ष लाइभमा जोडिएका छौँ। आज मसँग अनुजा पुडासैनी हुनुहुन्छ, उहाँसँग कुराकानीलाई सुरुवात गर्छौँ। अनुजाजी स्वागत छ। आज अनुजा विशेषतः दोहोरी गीत सङ्गीतसँग जोडिएको हुँदा पनि अलिकति दोहोरी गीत सङ्गीतलाई विशेष रूपमा लानेछौँ। के छ तिजको गीत कतिको आयो यसपालि?
गाउन त 4-5 वटा गाएँ, दुईटा गीत बजारमा छ अहिले। एउटा हङकङको साडी, एउटा बाजा बजाएर।
जस दुईटा गीत बजारमा, अरू गीत के भयो?
कुनै अब सुटिङ भएको छैन, कुनै गीतै फाइनल गर्नु भएको छैन होइन। गाउनु हजुर, समय कम भन्दा नि अब सायद गीत गाउँ गर्ने मान्छेहरूलाई सायद केही प्रब्लमले नगर्नु भएको हुनसक्छ।
ए भनेपछि समय कम भयो हुनसक्छ। सुरुवातमा हङकङको साडी हामी सुन्छौँ तपाईँको मुखबाट।
हुन्छ। हे अन्तरी र सुन्तलीले कुरा मिलाइसके, अन्तरी र सुन्तलीले कुरा मिलाइसके, घिन्ताङ घिन्ताङ मादल बज्दा खुट्टा चिलाइसके, क्यारम त नि भाइ हङकङको साडी मैले नि मैले ला, माया जोबान सास्ने हो कहिले ला, हङकङको साडी मैले नि मैले ला, माया जोबान सास्ने हो कहिले, हे माया जोबान सास्ने हो कहिले ला।
हङकङको साडी मैले नै मैले माया जवान साट्ने कहिले हो है।
हजुर।
यो गीत तपाईँ र अर्जुन खड्काले गाउनुभएको थियो।
हजुर।
हुन त केही दिन अगाडि हामीले ओएसनेपाल मार्फत अर्जुन खड्कासँगको कुराकानीलाई पनि जोडिसकेका छौँ। अनुजाजी, पछिल्लो समय उमेर सानो भए पनि निरन्तरता अलिक बढेको छ है।
हजुर।
कति जति पुगे तपाईँका गीत?
लगभग गाएँ 60-65 वटा रेकर्डिङमा।
60-65 वटा।
हजुर।
तपाईँले सबैभन्दा मनपर्ने गीत कुन आफूले गाएको मध्ये?
धेरैले मन पराउनु भएको र मलाई धेरै गीत जुन गीतबाट यो स्थानसम्म आइपुग्नलाई सजिलो भएको गीत तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ।
तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ।
हजुर।
हामी यो गीत पनि सुन्छौँ। हेरिराख्नुभएका दर्शकहरूलाई कस्तो लागिरहेछ आवाज होइन, केही छ प्रतिक्रिया अनुजासँग भने पनि कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टहरू एकैछिनपछि पढ्छु। यति बेला अनुजाजी त्यो गीत गाइदिनुहोस्।
अप्ठ्यारो आएदेखि तिमीलाई छोडेर निदाइ छैन परेली जोडेर, मेरो माया त चाह्यौ भने मर्न पनि सक्छ, सिउँदो भर्यो पराईको भइसक्यो, यति धेरै माया नगर, तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ।
अनुजाजी, यो गीतबाट तपाईँ धेरै चर्चामा पनि आउनुभयो। गत वर्ष भन्दा पनि केही वर्ष अगाडि बजारमा आएको गीत थियो है,
हजुर, यो गीत बजारमा आएको लगभग 2 वर्ष, लगभग 2.5 वर्ष जति भयो।
2.5 वर्ष भयो। तपाईँले र अर्जुनजीले गाउनुभएको थियो।
हजुर।
गत वर्षको ओएस अवार्डमा पनि टप 5मा परेको थियो गीत।
यो गीत ओएस अवार्डमा नयाँ यो हाम्रो
लोकदोहोरी अवार्ड ओएस अवार्डमा पनि पर्नु भएको थियो, याद छैन होला सायद तपाईँलाई।
सायद देउताको घरमा चाहिँ परेको।
देउताको घर, ए ओके।
हजुर।
जोस तपाईँका गीतहरू ओएसनेपालमा पनि टप 5मा परेको थियो।
यो गीतबाट सायद मैले यो गीत भर्नै पाएन।
ए समय पुगेको थिएन कि समय सकिएको थियो?
हजुर, समय सकेको थियो र त्यति मलाई ज्ञान पनि थिएन, यस्तो म्युजिक अवार्ड हुन्छ भनेर थाहा पनि थिएन। सायद यो पहिलो गीत भएर होला, यो म्युजिक फिल्डभित्रको बारेमा मलाई केही पनि थाहा थिएन। अनि पछि बुझ्दै जाँदा थाहा भयो मलाई।
ए भनेपछि यो गीत तपाईँको पहिलो इन्डस्ट्री सङ्गीत क्षेत्रमा लागेकै।
हजुर।
यसपछि कुन गीत आयो त?
सायद यो गीत गाउने स्टुडियो कस्तो हुन्छ भनेर पनि थाहा थिएन होइन। म त अब दुईचोटि फर्किएर गएँ यो गीत रेकर्ड गर्न नसकेर। अब एकदम चलेको कलाकारहरू राजु परियार, देवी घरती दिदीहरू अगाडि बस्दा त होइन, रेकर्ड गर्दाखेरि पनि पुरै थरर कामेको थिएँ कि म त्यस्तो।
ए भनेपछि आफूलाई त्यो पहिलो अनुभव त्यसरी साट्नुभयो,
हजुर, त्यसमा दुईचोटि स्टुडियोबाट फर्केँ र तिनचोटिको पालामा मैले गाउन सकेँ।
गाउन सक्नुभयो।
हजुर।
तपाईँले गाएको अझ दर्शक श्रोताले पछिल्लो समय मन पराएको राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानमा पनि टप 5मा परेको गीत कुन थियो?
मेरो बिन्ती सुन।
मेरो बिन्ती, यो थोरै गाइदिनुहोस् न।
मैले तिमीलाई चोखो मन दिएको हो, मलाई आँसु उपहार के को हो, मेरो बिन्ती सुन। ए निष्ठुरी मेरो बिन्ती सुन, किन गयौ मबाट छुटेर, पार्यौ एक्लै रुन।
किन गयो मबाट छुटिएर पार्यो एक्लै रुन, यो गीत पनि अर्जुन खड्कासँगै कुशलसँग है।
हजुर। हाम्रो कुशल विश्वकर्मा दाइ हुनुहुन्छ, यो गीत
मिठो थियो, धेरै चर्चामा पनि पुर्याएको गीत।
उहाँकै लय शब्द रहेको छ, उहाँले गाउनु भएको छ।
धेरै साथीहरूले आवाज साह्रै मन पर्यो भनेर पनि कमेन्ट गर्नुभएको छ। एउटा साथीले लेख्नु भएको रहेछ, अलरेडी बोयफ्रेन्ड भएको गायिका हो अनुजा पुडासैनी भनेर कमेन्ट आएको छ। के हो खासमा कुरा?
त्यस्तो त होइन होइन, अब के बुझ्नु भयो त्यस्तो भन्नुभएको?
यहाँ त आएको छ। अब युवराज बन्जराजीले लेख्नु भएको छ अलरेडी बोयफ्रेन्ड छ अनुजा पुडासैनीको भन्ने कुरा आएको छ, के हो?
सायद यस्तो हो, उहाँहरूलाई यस्तो लाग्यो होला, अब एउटै मान्छेसँग गीत गाइरहन्छ, एउटै मान्छेसँग काम गरिरहेछ भन्ने त्यस्तो सोच्नु पनि भयो होला।
भनेपछि अहिलेसम्म बोयफ्रेन्ड छैन तपाईँको?
अब
के हो त्यो? अझै उहाँको यो कुरा खोताल्दै गर्दाखेरि उहाँले यो कुरा बाहिर ल्याउन सक्नु भएको छैन। मैले पहिला पनि यो प्रश्न गरेको थिएँ। र अर्जुनजीसँगको चाहिँ तपाईँको सम्बन्ध के हो, यो पनि बुझ्न चाहेँ मैले।
अब हामी साथी हौँ, गीतहरू गरिरहेछौँ होइन, एकअर्काले एकअर्कालाई सपोर्ट गर्छौँ, मिलेर काम गर्छौँ।
तपाईँ र अर्जुनजीसँग साथीको नाता पनि लामो समयदेखि टिकिरहेछ है, लामो समयदेखि टिकिरहेछ तपाईँको।
हजुर। एकदम। हुन त म्युजिक फिल्डमा नै उहाँले लिएर आउनु भएको हो मलाई होइन। एकदम हेल्पफुल मान्छे हुनुहुन्छ, एकदम सहयोग गर्नुहुन्छ होइन, एकदम व्यवहारिक मान्छे हुनुहुन्छ,
एउटा सफल व्यक्ति पनि हो, प्राय लाइभ दोहोरीहरूमा होइन, दोहोरी क्षेत्रमा एउटा चर्चा चाहिँ पाएको मान्छे हो।
एकदम चर्चित। अब यो दोहोरी क्षेत्रमा कम्पिटिसनमा पनि सफलता लिइरहनु भएको छ होइन, एकदम।
एउटा अर्को तिजको गीत गाइदिनुहोस् न,
कुन
पछिल्लो समय आयो कि बाजा बजाएर
बाजा बजाएर, बाजा बजाएर अलिक कन्फ्युज जस्तै भइरहेछ अहिले, एकछिनमा सुनाउँछु फेरि।
कन्फ्युजन भयो। अर्को पन्छी बाजा, ल ठिक छ।
पन्छी बाजा। हे मेरो दाउको एका बासा ढल्न पर्ने आरे, मध्यरातमा उसको हुकुम चल्न पर्ने आरे, यो व्यथा सुनाम र कसलाई, घर न घाटको बनायो बागलुङ्गे मायाले मलाई, घर न घाटको बनायो बागलुङ्गे मायाले मलाई।
घरना घाटाको बनायो बागलुङ्गे मायाले मलाई, साह्रै मिठो गीत।
हजुर।
यो गीतले पनि तपाईँलाई थप चर्चाको शिखरमा पुर्याइदियो है।
यो गीत पनि धेरैले मन पराइदिनु भएको छ। यो गीत अब कुशल बेलबासे दाइलाई नै सम्झिनुपर्छ होइन, एकदम राम्रो गीत बनाउनु भएको छ।
कुशलजीले नै सिर्जना गर्नुभएको।
हजुर।
कुशलजी एक साङ्गीतिक जीवनका धेरै दुःख सङ्घर्ष भोग्ने कलाकार पनि हुनुहुन्छ, राम्रो सिर्जना गर्ने एउटा सफल सिर्जनाकार पनि हुनुहुन्छ। मैले पनि उहाँलाई सम्मान गर्छु। प्रसङ्ग दोहोरी क्षेत्र र दोहोरी क्षेत्रमा लाग्नुभएका ती जिन्दगीहरूको सुरुवात गरौँ। कति सालदेखि लाग्नु?
म 2000 त्यही 72 सालतिर लागेँ।
72 भनेपछि भैँचालो आउने बेलातिर तपाईँ यो क्षेत्रमा आउनुभयो।
हजुर। सायद मैले 72 भनेपछि त्यही टाइममा। हजुर।
पहिलो गीत कुन तपाईँको पहिलो गीत अघि नै भने कि फर्स्टमा तिमीले अप्ठ्यारो पर्न पनि सक्छ, यो गीतबाट सुरुवात गर्नुभयो।
हजुर, गाइसी तिमीलाई अप्ठ्यारो। हजुर।
घर नुवाकोटको कुन ठाउँ?
मेरो ककनी।
नुवाकोटको ककानी।
हजुर।
कस्तो थियो बाल्यकाल?
एकदम रमाइलो, सुखसँग बिताएँ, दुःख केही भोग्नु परेन होइन। एकदम
जो सहज महसुस तपाईँले गर्नुभयो।
एकदम
ककनी काठमाडौँको एकदमै नजिक ठाउँ है।
एकदम एकदम नजिक।
कति टाइम लाग्छ यहाँ जान?
1 घन्टा।
1 घन्टा।
हजुर।
भनेपछि घरबाट काठमाडौँ आए पनि हुने रहेछ तपाईँलाई त।
भ्याउँछ। हजुर।
घरमै जागिर गर्ने, घरबाटै जागिर गर्दै बसिने हुने भयो। जागिर के गर्नुहुन्छ पेसाले?
म यही गीत सङ्गीतबाट बाहिर केही पनि गरेको छैन, यही गीत सङ्गीतमै छु।
भनेपछि दोहोरी साँझतिर कहीँ हुनु?
दोहोरी फेवा दोहोरी साथमा गरिरहेको छु।
दोहोरी साँझ कस्तो हुन्छ?
हजुर।
दोहोरी साँझमा गायिकाहरूलाई समस्या छ अरे नि त।
छैन, अब त्यो सायद आफू आफ्नो भोगाइ अनुसार हुन्छ होइन। मैले त्यस्तो भोग्न परेको छैन। अब एकदम राम्रो छ, सजिलो छ, आफूलाई आफूले भन्ने जस्तै त्यो खुसी छु,
जस आफूलाई सन्तुष्टि मिलिराखेको छ, आत्मसन्तुष्टि भयो, अरू के चाहियो?
सन्तुष्टि मिलिरहेछ। अब आफूलाई दुःख लाग्ने भनेको धेरै प्रकारका मान्छेहरू आउँछन् दोहोरीमा होइन। अब त्यो धेरै कुरा सोच्ने, धेरै कुरा नराम्रो सोच्ने मान्छेहरू नै आउँछन् होइन। त्यसमा त अब आफूले आफू सचेत।
आफूले आफूलाई कन्ट्रोल गरिसकेपछि सहजता पनि भइहाल्छ। अनुजाजी, परिवारमा अरू पनि कलाकारिता क्षेत्रमा हुनुहुन्छ कि तपाईँ मात्र हो?
कलाकारी क्षेत्रमा त म मात्रै हो। मेरो हुनुहुन्छ हाम्रो पाँडे त एकदम चर्चित हुनुहुन्छ, अर्जुन घिमिरे।
गाउँतिर कोही हुनुहुन्छ? ए अँ, तपाईँकै गाउँले हो?
वल्लो पल्लो गाउँ हो हाम्रो।
ए हजुर।
एकदम
कतिको चिनजान छ अर्जुन दाइसँग?
एकदम हाम्रो ड्याडीसँग त एकदम मिलेर हिँड्नुहुन्थ्यो पहिला। अब खेतबारीमा काम गर्न पनि सँगै हिँड्नुहुन्थ्यो अर्जुन दाई र हाम्रो ड्याडी।
ए भनेपछि त्यति नजिकको।
एकदम नजिक, हाम्रो घरमा जाने बस्ने खाने सबै एकदम राम्रो रिलेसन छ भनौँ न।
अहिले चाहिँ कतिको रिलेसन छ दाइसँग?
सायद अब मैले त भेट्न पाएको छैन।
चिनजान नजिक छ?
एक वर्ष अगाडि मैले नाचघरमा भेटेको थिएँ, हाम्रो यो सायद के प्रोग्राम चल्दाखेरि, त्यसपछि मैले भेट्न पाएको छैन दाइलाई।
हजुर, छैन है। भनेपछि त्यति बेला कुरा भयो तपाईँको?
हजुर, दसैँ तिहार दसैँमा घर जानुहुन्छ, अब हामी पनि त कहिले भेट हुन्छ कहिले हुँदैन।
चिनजान छ कि छैन?
एकदम चिनजान छ हामीलाई।
छ है।
उहाँको दाइले कति मैले 1 र 2 गाउँमा पढेँ, 2 क्लास पास भएर यता काठमाडौँ आएको। प्रकाश घिमिरे हुनुहुन्छ होइन, उहाँले पनि पढाउनुहुन्थ्यो तर छोडेर यो फिल्डमा पहिला सिस्नो पानी झ्याम्मा सायद त्यति चलेन होइन, त्यसपछि अनि भद्रगोलबाट स्टार्ट गर्नुभयो दाइले।
उहाँको दाइ प्रकाश घिमिरे? ए भनेपछि प्रकाश घिमिरे भनेको उहाँको दाइ?
हाम्रो टिचर हुनुहुन्थ्यो उहाँको दाइ, हाम्रो अर्जुन घिमिरेको।
ए उहाँको दाइ टिचर हुनुहुन्छ, अर्जुन घिमिरेको दाइ।
हजुर।
जस खुसी लाग्यो, एउटा रमाइलो कुरा पनि थाहा भयो कि अर्जुन घिमिरेको घरको नजिकको साथी र विशेष गरी अर्जुन घिमिरे भनेको भद्रगोलको अत्यन्तै चर्चित पात्र, तपाईँलाई धेरै मन पराउनु भएको पात्र।
हजुर। लोकदोहोरी गायक नै हुनुहुन्छ। अब आमोस दिवाली, अब उहाँ त खासै
एक समय राम्रो गाउनुभयो आमोसी, तर पछाडि हट्नुभयो। दुई चारवटा गीतहरू आयो आमोस तिवारी।
ए हाम्रो वल्लो पल्लै गाउँ हो उहाँ पनि, आमोस दिवाली पनि होइन। उहाँले पनि उहाँको गीत पनि एउटा गाएको थिएँ मैले, तर मैले त्यो बजारमा आएन भिडियो, अडियो मात्रै थियो, तर त्यो याद छैन मलाई।
अर्चना साङतेनहरू पनि त्यतै हो, याद छ? हो?
सायद मैले तिमीलाई अप्ठ्यारो पछि रेकर्ड गरेको गीत त्यही होला। एकदम राम्रो छ बहिनी भनेर गीत गाउन दिनुभएको थियो। भिडियो गर्ने भन्दा भन्दै दाइ पनि कता आउनुभयो, म पनि कता कता भएँ, त्यही भएर।
त्यतिकै हरायो है।
हजुर।
अनुजाजी, एउटा गीत, अब हामीसँग समय कम छ, अन्तिममा एउटा गीत सुन्छौँ।
कुन गीत सुन्नुहुन्छ?
तपाईँलाई कुन मनपर्छ, आफूलाई मन परेको गीत आफूले गाएको?
बाजा बजाएर ल। हे मलाई पनि भाछ कान्छा अब बिहे गरम, ओ मलाई पनि भाछ कान्छा अब बिहे गरम, यो मुरीको खाली सिउँदो तिम्रै हातले भरम, आउ कान्छा लिनलाई डोली सजाएर, बाउआमाकी एक्लै छोरी भागी बिहे गर्दिन, जान मन छ मलाई पनि बाजा बजाएर, हो जान मन छ मलाई पनि बाजा बजाएर। यो चाहिँ अहिले हाम्रो पछिल्लो तिज गीत हो, सुरेश रावल दाईको लय अनि हाम्रो रमेश पन्त दाईको शब्द, त्यसपछि मैले र सुरेश दाईले गाएका छौँ र अर्जुन खड्का र आरुषी मगरले मोडलिङ गर्नुभएको छ।
जान मन छ मलाई पनि। हुन्छ, अन्तिममा आम दर्शकलाई के भन्नुहुन्छ अनुजाजी?
सबैजनाले माया गरिदिनु होला। अहिलेसम्म साथ सपोर्ट राम्रै पाइरहेको छु, राम्रै भइरहेछ। यसै गरी साथ दिनुहोला, सपोर्ट गर्नुहोला। कमी कमजोरी के छ कमेन्ट गरिदिनुहोस्, सुधार्ने मौका पाउँछु मैले।
सुधार दिनु होला होइन? सुधार्ने मौका दिनु होला। हुन्छ, धन्यवाद छ अनुजाजी, धन्यवाद छ।
सबैलाई यही भन्न चाहन्छु। हजुरलाई पनि धन्यवाद दिन चाहन्छु।
अनुजा पुडासैनीसँगै म पनि छुटिन्छु। आज धेरै रमाइलो कुराकानी पनि भए र उहाँका बारेमा धेरै बुझ्न चाहनुभएकाहरूले पनि बुझ्नुभयो होला। मलाई चाहिँ असाध्यै मनपर्छ उहाँको आवाज र यो बेला उहाँसँग कुराकानी गऱ्यौँ। र यतिन्जेल हामीलाई ओएस नेपालको फेसबुक पेजबाट, अफिसियल फेसबुक पेजबाट हेर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद दिन चाहन्छौँ। फेरि अर्को श्रृङ्खलाको साथमा अर्का कलाकारसँग कुराकानी गर्न आउँछु। नमस्कार।